Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाली कङ्ग्रेसको नेता गुरु घिमिरेसँग। उहाँसँग हामी सत्ता राजनीतिको चर्चा गर्नेछौँ, सँगसँगै कङ्ग्रेसको आन्तरिक राजनीतिको बारेमा पनि चर्चा गर्नेछौँ। यति मात्र होइन, आम मानिसमा देखिएको निराशाको समाधान के हो भनेर पनि चर्चा गर्नेछौँ। किनभने यो पार्टी 15 सालदेखि नै सरकारमा छ, तर यति अनुभवी पार्टी अहिले पनि सरकारमा छ, यसले आम मानिसहरूमा देखिएको निराशालाई चिर्न सकिराखेको छैन। हेर्दा बुढो पुरानो पार्टी, काम गराएको ढङ्गहरू हेर्दाखेरि यो पनि प्रशिक्षार्थी नै रहेछ कि भन्ने खालका कैयौँ सङ्केत र सन्देशहरू आएका छन्। त यसलाई चिर्ने कसरी, यो चिर्ने उपाय उहाँहरूले देख्नु के भएको छ, आजको अङ्कमा हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसमा चाहिँ नि अहिले सरकारमा रहेर पनि, अब अस्ति सुनियो डाक्टर शेखर कोइरालाको भनाइ, अब मुखै खोलेर भन्यो भने तपाईँ पनि त्यो किताबसँग नजिक हुनुहुन्छ होइन, एमाले र केपी ओलीसँगको सहकार्यलाई हामीले तोड्नुपर्छ, हामीले यो गलत गऱ्यौँ, आफ्नै नेतृत्वमा भइदिए भए एउटा कुरा हुन्थ्यो, यो पुच्छर लाग्नु गलत काम हो भनेर। कुराको सुरुवात चाहिँ यहीँबाट गरौँ न, कि अहिले आएर तपाईँहरूलाई यो महसुस कसरी भयो कि ओलीसँग लाग्दाखेरि हामीलाई राम्रो भएन भनेर?
मूलत हेर्नुहोस् है, अब सरकारहरू किन बन्छन्, सरकारहरू किन गठन गरिन्छन् र सरकारको दायित्व के हो र यसको जिम्मेवारी के हो भन्ने कुरा प्रमुख कुरा हो, होइन? राज्य किन चाहिन्छ, राज्यको प्रतिनिधिको रूपमा काम गर्ने सरकार हामी किन बनाउँछौँ भन्दा नागरिकको सुरक्षाका लागि र नागरिक जीवनलाई सहज र सुखद बनाउनका लागि र राज्यको भौगोलिक सीमाको सुरक्षाका लागि र त्यो देशको विविधतालाई चाहिँ एकैसाथ फल्न फुल्न अगाडि बढ्नका निम्ति एउटा मार्ग प्रशस्त गर्न एउटा माध्यमको रूपमा चाहिँ हामीले राज्य र सरकारहरू हामीले बनाउँछौँ, मूलत सरकार बनाउँछौँ। भनेपछि निर्वाचन मार्फत सरकारहरू बनाउँदा कहिलेकाहीँ सिँगै यो दलीय व्यवस्थामा बहुदलीय संसदीय राजनीतिमा चाहिँ एउटा राजनीतिक दल विशेषले कि सिँगै चुनाव जितेर एकल सरकार बनाउँछ कि त मिलेर बनाउँछ। अब अहिलेको स्थिति हेर्दाखेरि मिलेर बनाउनु पर्ने अवस्था छ। मिलेर बनाउनु पर्ने अवस्थामा अन्तत एमाले र कङ्ग्रेसको सरकार बन्यो अहिले एमालेको नेतृत्वमा। भनेपछि त्यो सरकार के किन बन्यो, के कारणले बन्यो, त्यसका के आधारहरू थिए, शर्तहरू थिए, सात बुँदे थियो, होइन? मूलत सरकारले चाहिँ जनताको दैनन्दिन जीवनलाई सकारात्मक प्रभाव पार्ने काम गर्नुपर्छ भन्ने एउटा अठोट र घोषणा पनि थियो। तर त्यस यता आएर सरकारले चाहिँ नि जनताको जीवनलाई चाहिँ सकारात्मक प्रभाव पार्ने कामहरू वास्तवमा गर्न सकेन र जनताले चाहिँ दुई ठुला दलको चाहिँ नि बलियो सरकारको अनुभूति प्राप्त गर्न सकेनन् र हामीले फगत चाहिँ नि सरकारका निम्ति सरकार बनाउने काम गरे जस्तो प्रमाणित भयो। यो एक वर्ष पुग्न लाग्यो, 11 महिना त लगभग भइसक्यो।
लगभग भयो।
भनिसकेपछि अब नेताहरूले भनेको कुरा अथवा शेखर दाइले नै भनेको कुरा के हो भने सरकारले डेलिभरी गर्न सक्नु पर्यो, सेवा प्रवाह चाहिँ चित्त बुझ्दो हुनु पर्यो र देशभित्रका यावत समस्याहरूलाई चाहिँ नि समाधान गर्दै देशलाई विकास र प्रगतिको बाटोमा अगाडि बढाउनु पर्यो। त्यसका निम्ति सुशासनको कुरा आइहाल्यो सँगसँगै, होइन, भौतिक विकासको कुरा आइहाल्यो, सात बुँदैमै उल्लेख गरेको चाहिँ संविधान संशोधनको कुरा आइहाल्यो, सबै राजनीतिक दलहरूलाई मिलाएर राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने घोषणा पनि थियो।
त्यसमा पनि सरकार प्रवेशै गरेन। भनेपछि हामीले सरकार बनाउँदा घोषणा गरेका घोषणाहरूतर्फ हाम्रो ध्यान दृष्टि पुगेन, कार्य सम्पादन हजुर काम अर्कोतिर भयो।
भनेको घोषणा एकातिर भयो, काम अर्कोतिर भयो, मतलब सरकार पूर्ण रूपमा निष्प्रभावी, निष्फल भयो
एक प्रकारले सरकार प्रभावकारी हुन सकेन।
एक प्रकारले।
अपेक्षाकृत जनअपेक्षा
तर यसमा भन्ने ठाउँ के छ भने हिजो प्रचण्डसँग मिलेर सरकार बनाउँदाखेरि पनि डाक्टर शेखर कोइरालाको भनाइ लगभग यही प्रकारको थियो कि हामीले चाहिँ नि यो सानो दलसँग सरकार निर्माण गऱ्यौँ जसले गर्दाखेरि अस्थिरता ल्यायो, बरु हामीले बलियो दलसँग बनाऊँ, जस्तै एमालेसँग बनाऊँ, यो एजेन्डा त उहाँको थियो। आज त्यो एजेन्डाबाट उहाँ फर्लक्क फर्कन मिल्छ र फेरि?
होइन। यो कुरामा चाहिँ केही सहमति विमतिहरू हरेका छन्। मेरो पनि यसमा चाहिँ वास्तवमा आफ्नो तर्क छ होइन। मेरो आफ्नो पर्सेप्सन चाहिँ के हो पहिलादेखि भने दुई ठुला राजनीतिक दलहरू, त्यसमा पनि पहिलो ठुलो राजनीतिक दल प्रजातन्त्रमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दल, संसदको ठुलो दल, दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारमा जानु हुँदैन थियो। यो त्रुटिपूर्ण कदम हो यो, होइन।
ए, पहिलो ठुलो दलले दोस्रो ठुलो दल र त्यो दोस्रो ठुलो दलको नेतृत्व
नेतृत्व त्यो पनि कम्युनिस्ट पार्टी, त्यो पनि कम्युनिस्ट पार्टी, विचारधारा, सिद्धान्त, आदर्श, कार्यशैली होइन, हाम्रा चाहिँ नि आफ्ना आफ्ना मान्यताहरू, हाम्रा विश्वासहरू, यी सबै कुरामा हाम्रो विश्वव्यापी रूपमा झगडा हो, द्वन्द्व हो एकअर्कामा। अनि यो द्वन्द्व हाम्रो मेटियो र फेरि हाम्रो त निकट विगत हेऱ्यौँ भने 79को निर्वाचनमा त हाम्रो त तिक्ततापूर्ण सम्बन्ध हो। दुई धुरीमा हामी बस्यौँ होइन।
एमालेसँग।
नेकपा, तत्कालीन नेकपाले चाहिँ नि को नेताको हिसाबले चाहिँ उहाँले दुई दुई पटक संसद विघटन गर्नुभयो असंवैधानिक रूपमा। त्यो मेरो गल्ती थियो उहाँले भन्नुभएको छैन होइन। र चाहिँ हामीले 5 वर्षसम्मै नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको जुन गठबन्धन, तत्कालीन 5 दलीय जुन गठबन्धनबाट निर्वाचनमा एमालेसँग हामीले प्रतिस्पर्धा गऱ्यौँ। हामीले 5 वर्षै सरकार चलाउँछौँ, देशलाई राजनीतिक स्थिरता दिन्छौँ, यो गठबन्धन हामी टुटाउँदैनौँ भनेर त हो नि हामीले त्यो बेला निर्वाचन लडेको। त्यो गठबन्धन हामीले जोगाउन किन सकेनौँ? ठिक छ, गल्ती कमजोरी भयो होला, प्रचण्डजी उछिटेर जानुभयो होला, तर त्यो दायित्व त वास्तवमा हाम्रो पनि थियो नि त, त्यो गठबन्धन जोगाउने र 5 वर्ष चाहिँ हामीले चाहिँ सरकार दिने, त्यो चाहिँ
यसको मतलब अहिले सरकारमा तपाईँहरू भनेको नेपाली कङ्ग्रेस जानु हुँदैन थियो भने तपाईँको प्रबल मत रह्यो यसमा।
बिल्कुल मत हो। र त्यो कुरा बारम्बार अब यसलाई चाहिँ एउटा सचेत समुदायलाई हामीले प्रश्न गऱ्यौँ भने अथवा तपाईँले प्रश्न गर्नुभयो भने उसले त्यही उत्तर दिन्छ जुन कुरा हामीले प्रश्न उठाएका थियौँ हिजो
तर काङ्ग्रेस किन टाँसियो त एमालेसँग गएर अहिले?
होइन। त्यो एकदमै त्रुटि हो, ऐतिहासिक त्रुटि हो। यसलाई अब हामीले एउटा चाहिँ तर्कको एउटा वर्को हामीले ओढायौँ।
यसको कारण कुनै थियो?
त्यसमा कस्तो वर्को ओढायौँ भने राष्ट्रिय आवश्यकताको वर्को होइन। ठुई राजनीतिक अस्थिरता भयो, साना दलहरू कहिले यता कहिले उता गर्न थाले, त्यसैले चाहिँ हामीले चाहिँ ठुला दलहरू मिलेर सरकार दियौँ भने राजनीतिक स्थिरता हुन्छ, देशलाई अगाडि बढाउनका निम्ति चाहिँ नि बलियो आधार हामीलाई प्राप्त हुन्छ, सजिलो हुन्छ, सहज हुन्छ भनेर हामीले चाहिँ नि राष्ट्रिय आवश्यकताको तर्कका आधारमा यो सरकार हामीले बनायौँ।
भनेको यो चाहिँ बनी बनाऊ तर्क थियो।
यो तर्क थियो होइन। एउटा बेनिफिट अफ डाउट भन्छ नि, शङ्काको लाभ, दुईटा दल मिल्दा यदि देश साँच्चै चाहिँ नि हामी उभिएर हिँड्न सकिरहेको थिएनौँ, देश यदि दौडेको भए
एउटा घटना कस्तो घट्यो भने नक्कली भुटानी शरणार्थी काण्ड सतहमा हत्या आयो, बेचन झा आए, थुप्रै मानिसहरू आए, कैयौँ मानिसहरूको चाहिँ नि शङ्काको सुई चाहिँ कङ्ग्रेसको सभापति, उहाँको श्रीमती र नजिकका मानिसहरूसँग जोडिएर आए।
हजुर
त्यहीबाट अत्तालिएर सरकार एमालेसँग मिलेर बन्यो भन्ने यो जुन आरोप छ, यसमा सत्यता कति छ?
होइन, अब ती बाहिर आएका हल्ला खल्ला हुन् होइन। राज्य छ, कानुन छ होइन, संवैधानिक अङ्गहरू छन्, त्यसमा के भन्छ अध्ययन गर्ने, अनुसन्धान गर्ने र चाहिँ त्यस्ता अपराधहरू भएका छन् विभिन्न काण्ड मार्फत भने सम्बन्धित व्यक्तिलाई दण्डित गर्ने चाहिँ नि हाम्रा चाहिँ संयन्त्रहरू छन्, राज्य संयन्त्रहरू छन्, त्यो मार्फत जाने कुरा हो। अब बाहिर हल्लाको विषयमा चाहिँ हामीले शक्ति खर्च गर्नुपर्ने आवश्यकता छैन। तपाईँले भन्नुभएका कुराहरू आएका हुन् बजारमा होइन। अब कुरा के हो भने ती हल्लाहरू आउँदैमा हामीले एउटा हाम्रो मान्यता जुन हो नि, हाम्रो सैद्धान्तिक धरातल जुन हो नि, जहाँ उभिने हो, हाम्रो पार्टीको चाहिँ एउटा राजनीतिक पहिचान हो। हेर्नुहोस्, हाम्रो पार्टीको राजनीतिक व्यक्तित्व हो। नेपाली कङ्ग्रेस पार्टी भनेको इतिहासको उपज होइन, नेपालको साँच्चै साहित्यको भाषामा भन्ने हो भने उत्तर आधुनिक इतिहास, 7 साल यताको इतिहासलाई उत्तर आधुनिक इतिहास भन्ने हो भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि आधुनिक इतिहास प्रारम्भ भयो, होइन? यो त शास्त्रहरूमा पनि उल्लेख भएको देशको नाम हो नेपाल भनेपछि चाहिँ होइन, महाभारत कालमा पनि यसको अस्तित्व थियो भनिन्छ। तर पछिल्लो उत्तर आधुनिक काल यताको चाहिँ हामीले कुरा गर्ने हो भने त नेपालको राजनीतिक इतिहासको निर्माता हो नेपाली कङ्ग्रेस, निर्माता हो नेपाली कङ्ग्रेस। नेपाललाई चाहिँ नयाँ युगमा प्रविष्ट गराउने 7 सालको क्रान्तिको चाहिँ नि अभियन्ता हो, सर्जक हो, त्यसको नेता हो नेपाली कङ्ग्रेस। र यसका मैले अघि पनि भने वैचारिक दार्शनिक धरातलहरू चाहिँ एकदमै चाहिँ अरू राजनीतिक दल जो हामीसँग प्रतिस्पर्धा गरिराखेका छन्, प्रतिद्वन्दिता गरिराखेका छन्, उनीहरूसँग मेल खाँदैन। त्यसैले हाम्रो अस्तित्व रक्षाका निम्ति, हाम्रो मौलिक पहिचान जोगाउनका निम्ति, हाम्रो व्यक्तित्व जोगाउनका निम्ति पनि हामीले आफै एक्लै उभिन सक्ने सामर्थ्य हामी राख्छौँ।
यो
राष्ट्रिय सङ्कटको बेलामा हामीले अरू शक्तिहरूसँग पनि तालमेल गर्न सक्छौँ, बेग्लै बाटो हो त्यो,
त्यो बेग्लै प्रसङ्ग हो। बेचन झाको काण्डले गर्दा अचानक एमालेसँग शेरबहादुर देउवा मिल्नुभयो र त्यो सरकार बन्यो भन्ने कुरासँग तपाईँ सहमत हुनुहुन्न?
होइन? अब ती कुराहरू आएका हुन्, हेर्नुहोस्, ती कुराको भित्री पाटो मलाई थाहा छैन। मैले आम नागरिककै जस्तो होइन, आम जनताकै जस्तो मैले सुने हुँ ती कुराहरू। त्यसमा मैले कसरी प्रवेश गर्न सक्छु? त्यसको टुङ्गो पनि लागेको छैन अहिलेसम्म।
अस्तिको चुनावको स्वाभाविक गठबन्धन अथवा अस्तिको चुनावको गठबन्धन अनुसार भन्यो भने स्वाभाविक सरकार चाहिँ नि माओवादीसँग मिलेर नेपाली कङ्ग्रेसको बन्नु पर्थ्यो।
बिल्कुल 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 हामीले जनसमक्ष त माओवादीको निर्वाचन चिन्ह, चुनाव चिन्ह हँसिया हथौडालाई भोट मागेका छौँ र माओवादी केन्द्रले नेपाली कङ्ग्रेसको रुख चुनाव चिन्हलाई मत हालेको छ। एक प्रकारले नेपाली कङ्ग्रेस र माओवादी पार्टी मात्रै अलग अलग, तर मतदाता चाहिँ घुलमिल भएर एकाकार भएर भोट साटासाट गरेर काङ्ग्रेसले प्राप्त गरेको 89 संसदीय सिटमा र तलका सिटहरूमा पनि चाहिँ माओवादीका मतहरू छन्, घटी बढी त्यो बेग्लै पाटो होला।
भोट साटा साट साट
अब चाहिँ माओवादीले प्राप्त गरेको 32 सिटमा पनि चाहिँ नि र तलका सिटहरूमा पनि नेपाली कङ्ग्रेसका मतदाताका मतहरू छन्। भनेपछि त 5 वर्षका निम्ति हो नि। मानव कल्पना गरौँ न, भारतमा चाहिँ के अरे महागठबन्धन र नेसनल डेमोक्रेटिक एलायन्स दुईटा गठबन्धन निर्वाचन लडे। अब यी आफ्ना चाहिँ घटकसँग लडे, अहिले पनि त आफ्नो ठाउँमा छन् नि त। कल्पना गर्नुहोस् त, बीजेपीको नेतृत्वमा कङ्ग्रेस आए पनि सरकारमा गयो, अथवा कङ्ग्रेस आईको नेतृत्वमा बीजेपी सरकारमा गयो भने के होला त भारतमा?
अनौठो
तथापि दुईटै डेमोक्रेटिक पार्टी हुन् त्यहाँ, हाम्रो त एउटा कम्युनिस्ट पार्टी हो,
भनेको चुनावको गठबन्धन उनीहरूको जुन थियो जसलाई मत म्यान्डेट प्राप्त भयो सरकार त्यसैले बनायो।
म्यान्डेट प्राप्त सरकारमा गयो। अब हामीलाई 2 सिटको कमी भयो, 138मा 136 सिट प्राप्त गऱ्यौँ, लगभग बहुमत हो। एउटा सानो पार्टी, त्यो त बाध्यता हो, त्यो त संवैधानिक बाध्यता हो नि, संसदमा बहुमत चाहिन्छ।
बहुमत चाहिन्थ्यो
2, 4, 5 सिटको पार्टीलाई मिलाएर हामीले चाहिने ल कुरा मिलेन, हामीले नै प्रचण्डलाई सपोर्ट गरिदिएर 1-1.5 वर्ष प्रधानमन्त्री पदमा पुर्याएर अनि हामी भएको भए पनि हुन्थ्यो, अथवा प्रचण्डलाई सहमत गराएर पछिल्लोपल्ट सहमति भयो नि त। गठबन्धनका दलहरूमध्ये चाहिँ नेपाली कङ्ग्रेस, प्रचण्ड, माओवादी केन्द्र र एकीकृत समाजवादी तिनवटा पार्टीका नेताहरू पालै पालो चाहिँ नि प्रधानमन्त्री हुने भनेर सहमति भयो नि त। गठबन्धनको स्पिरिट त त्यही थियो नि त, निर्वाचनको बेलामा भयो गठबन्धनको
हो, तिनवटा नेताहरूले पटक पटक गरेर 5 वर्ष पुरा गर्ने भन्ने सहमति भयो।
हो। त्यो बाचा हामीले पुरा गऱ्यौँ, त्यो बाचा पुरा गरेनौँ। अब हामीले गऱ्यौँ के त भन्दा निर्वाचनमा गरेको बाचा विपरीत हामी कहाँ पुग्यौँ भन्दा नेकपा एमालेको नेतृत्वमा हामी सरकारमा पुग्यौँ। जनताको अगाडि बोलेको कुरा पनि त झुटो प्रमाणित गऱ्यौँ नि हामी आफैले,
चुनावको वचनबद्धता त खोलामा हरायो।
भताभुङ्ग भएको भयो नि त। यसो गर्न मिल्छ कि मिल्दैन त?
अहिले त्यसो भएदेखि तपाईँकै शब्द सापट्टि यहाँनिर कि एउटा त प्रमुख प्रतिस्पर्धी दल, दोस्रो कम्युनिस्ट, त्यसको नेतृत्वमा हामी सरकारमा जान हुँदैन थियो, यो तपाईँको बटम लाइन हो।
बिल्कुल हुँदैन त्यो,
अब त्यसपछि फर्केर प्रचण्डसँगै मिलेर माओवादीसँगै मिलेर चुनावको म्यान्डेट पनि त्यही हो, बनाऊ सरकार भन्ने तपाईँको मत हो।
होइन। अब त्यो बिग्रिसक्यो। त्यो जुन हामीले जुन बाटो हिँड्नु पर्थ्यो नि, हामीले त्यो जुन यो एउटा मार्गचित्र हामीले बनाएका थियौँ त्यो हामीले भताभुङ्ग पारिसक्यौँ, त्यो पुल हामीले भत्काइसक्यौँ।
ए
जुन पुलबाट हामीले पारी जानु पर्थ्यो, अर्को निर्वाचनसम्म जानु पर्थ्यो, त्यो पुल हामी आफैले भत्कायौँ। अब गर्नु के पर्थ्यो अब, होइन? एउटा गल्ती गऱ्यौँ। अब अर्को जुन निर्वाचन के अरे नेकपा एमालेसँग सरकारमा गयौँ हामी, ल गयौँ राष्ट्रिय आवश्यकता, यसले धेरै काम गर्नु छ, दुईटा दल मिलाएर गएपछि ती काम गर्न सकिन्छ भनेर हामीले जनतालाई भन्यौँ। पहिला त पार्टीका नेतालाई सहमत गरायौँ। हाम्रो पार्टी सभापति शेरबहादुर दाई र नेकपा एमालेको अध्यक्ष दुईजनाले कुराकानी गर्नुभयो, पहिलो चरणमा सहमति गर्नुभयो, आफ्ना पार्टीमा लिएर जानुभयो, त्यसलाई अनुमोदन गराउनु भयो, होइन। अब त्यसपछि 7 बुँदे आयो, किन सरकार बनाइयो त, बनाउन लाग्यौँ त भन्ने कुरा त 7 बुँदे आयो, पछि त्यो संसदमा पनि पेश भयो।
आयो।
अब त्यसमा हामीले अडेर 7 बुँदेमा प्रवेश गरेर संविधान संशोधनका विषयमा छलफल सुरु गरेको भए, होइन, सुशासनमा प्रगति भएको भए, सुशासनमा प्रगति भएको छ त, होइन, त्यो पनि छैन।
त्यो पनि त छैन फेरि।
तीव्र भौतिक विकास भने जस्तो भएको छ, राष्ट्र सहमतिको सरकार बनाएको छ, छिमेकीहरूसँग सम्बन्ध सुधार भएको छ, केही पनि छैन। व्यवहारिक छ, एक प्रकारले 7 बुँदे व्यवहारिक छ। यो एक वर्ष, लगभग एक वर्षमा चाहिँ 11 महिना भनौँ न, 11 महिनामा 11 मिनट पनि 7 बुँदेको विषयमा कहिले पनि चर्चा भएको छैन। भनेपछि त हामीले एउटा गठबन्धन जुन गरेका थियौँ निर्वाचनमा, त्यसलाई छोड्यौँ, त्यसलाई तोड्यौँ, एउटा बाचालाई हामीले भङ्ग गऱ्यौँ, हिजो उल्लङ्घन गऱ्यौँ एउटा। अर्को हामी के गर्दैछौँ भने 7 बुँदेलाई पनि उल्लङ्घन गर्दैछौँ अहिले आएर। हाम्रो काम के हो? त्रुटिमाथि त्रुटि गर्दै जाने हो। त्यसपछि भोलि निर्वाचनमा कसरी जाने? त्यसो भए यो समस्या अहिले हाम्रो अगाडि छ।
भनेपछि चुनावको म्यान्डेटबाट पाएर अगाडि जाने भन्ने पुल पनि भाँचियो, प्रचण्डसँगको सम्बन्ध पनि ब्रेक भयो, सकियो।
सकियो।
केपी ओलीसँग मिलेर सरकारमा गइराखेको छ, परिणाम दिन सकिएको छैन, योबाट पनि कुनै आशावादी काम हुन सकेन, यहाँ पनि एउटा असमञ्जस।
यो पनि प्रोडक्टिभ हुन सकेका छैन, उत्पादक हुन सकेका छैन।
मतलब कङ्ग्रेस चाहिँ त्यसो बिलखबन्दमा पर्यो।
अनि यो हामीले इतिहासमा भोलि इतिहासकारहरूले लेख्लान्, अब निष्पक्ष इतिहास पनि लेखिएला नि त कसै कसैबाट त, होइन, लेखाइएको होइन, लेखिएको इतिहास पनि आउने पुस्ताले पढ्न पाउला, त्यो अपेक्षा गरौँ।
लेखिएको इतिहास।
र त्यतिखेर चाहिँ नि आउने पुस्ताले चाहिँ नि विवेचना गर्दा, समीक्षा गर्दा यो कालखण्डलाई सही कालखण्ड मान्दैन।
त्यसो भए गर्ने त के? तपाईँले भनिहाल्नुभयो पुल भाँचियो भनेपछि यतापट्टि फर्किने कुरा पनि भएन प्रचण्डतिर, त्यता नजाउँ भन्ने भइहाल्यो तपाईँको। अगाडि नै बढ्दा केपी ओलीसँगै मिलेर जाँदाखेरि डाक्टर शेखर कोइरालाको भनाइ अघि मैले यहाँ उदाहरण गरिहालेँ कि यो चाहिँ नि गतिलो काम भएन, तपाईँले पनि भनिहालेर राख्नु भएको छ। अब यो हिँडिराखेको बाटो पनि ठिक छैन, परिणाम दिइराखेको छैन, यता फर्किनको लागि बाटै भत्किसक्यो, जाने ठाउँ छैन भनेपछि गर्ने चाहिँ के त?
करेक्सन एउटै हो, करेक्सन चाहिँ एउटै हो। अब त्यो पुल भाँचियो भने नि मैले, अब एउटा बेली ब्रिज हालेर हिजो गरेको गल्तीलाई करेक्सन गर्न सकिन्छ एउटा होइन।
हालेर भनेको प्रचण्डसँग
प्रचण्डलाई पनि सहमत गराएर अरू दलहरूलाई सँगै लिएर आएर पहिलो कुरा त के हो भने त्यो गठबन्धन टुट्दाखेरि हामीले अलिकति होस पुर्याएर डेमोक्रेटिक एलायन्स गर्न सक्नु पर्थ्यो, ब्रोडर डेमोक्रेटिक एलायन्स, बृहत प्रजातान्त्रिक एकता।
त्यो ठाउँ अझै छ नि त, तपाईँले भने जस्तो बेली ब्रिज हालेर अझै छ नि सम्भावना।
अनि बेली ब्रिज हालेर नेपाली कङ्ग्रेसको लिडरसिपमा चाहिँ अरू दलहरू, साना दलहरूलाई सरकारमा चाहिँ सँगसँगै समावेश गरेर अगाडि बढ्ने एउटा विकल्प एउटा। त्योभन्दा अगाडि चाहिँ के हो भने 7 बुँदे जुन हामीले गरेका छौँ, 7 बुँदेमा प्रवेश गर्ने।
अब चाहिँ अब 11 महिनापछि
अब ढिलो गरी भए पनि के, अनि यो त गल्ती त भइसक्यो। 11 महिनापछि प्रवेश गर्दाखेरि त्यति सार्थक हुँदैन त्यो काम, होइन। जुन काम हामीले गर्न भनेर सरकार बनायौँ नि ढिलो हुन्छ त्यो बिल्कुल, तर अब विकल्पमध्ये त एउटा त्यो पनि हो नि त। सरकार चलिराखेको छ नि, केही नहुनु।
केही नहुनुभन्दा
83 असारमा चाहिँ नि नेकपा एमालेको अध्यक्षले म एक हप्ता अगाडि किस्तीमा राखेर चाहिँ नि प्रधानमन्त्री पद बुझाउँछु भन्नुभएको छ नि त।
विश्वास छ तपाईँलाई?
अब बुझाउनु होला नबुझाउनु होला त्यतिखेर हेरौँला पर्खेर, होइन।
तपाईँलाई कति विश्वास छ?
मलाई शङ्का छ, शङ्का चाहिँ छ, किन हुँदैन, शङ्का छ नि, बिल्कुल शङ्का छ।
छ?
तर के कुरा के हो भने
मतलब उहाँ बोलीको पक्का भएको मानिस।
बोलीको पक्का त्यो दिन प्रमाणित बन्नुहुनेछ हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्रीजी, जुन दिन उहाँले साँच्चै बुझाउनु हुनेछ। यो गठबन्धन कायम रह्यो भने है, यो गठबन्धन कायम रह्यो भने,
यो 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 वाक्य बडा डेन्जर आयो। यो गठबन्धन कायम रह्यो, यो गठबन्धनमा सङ्कट कहाँबाट छ?
यो गठबन्धन कायम रह्यो भने अब सङ्कट त हेर्नुहोस्, प्रधानमन्त्रीजीले मुलुकका सबै शक्तिको प्रधानमन्त्री हो भन्ने एहसास गराउन सक्नु भएको छैन। नेकपा एमालेको अध्यक्ष हो भनेर नेकपा एमालेकै नारालाई स्थापित गर्न अस्ति भर्खरै झोले अभियान भनेर चाहिँ चलाउनु भयो, होइन, त्यसबाट पछाडि फर्किसक्नुभयो उहाँ।
चलाउनु भयो।
भनेपछि चाहिँ नेकपा एमालेलाई नै केन्द्रबिन्दु मानेर प्रधानमन्त्री हुँदा पनि उहाँले, किनभने नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी, आफूभन्दा ठुलो पार्टी सरकारमा छ, त्यसलाई पनि त बिर्सन त मिल्दैन उहाँले, नजरअन्दाज गर्न मिल्दैन उहाँले।
भनेपछि त एउटा नेपाललाई अगाडि बढाउने, नेपालको विकास उन्नति र प्रगतिमा चाहिँ ध्यान दिएर त्यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने काम त यो 11 महिनामा उहाँले गर्नु भएन बिल्कुलै।
मतलब गठबन्धनमा सङ्कट आउँदैछ भने प्रधानमन्त्रीको हरकतबाट
उहाँका क्रियाकलाप पनि जिम्मेवार हुन्छन्, उहाँका क्रियाकलाप जिम्मेवार हुन्छन् नम्बर 1। र अरू अहिले जति पनि सरकारमा गएका पात्रहरू छन्, मन्त्रीहरू छन् होइन, उहाँहरूका बारेमा प्रश्न उठिरहेका छ। अहिले गृह मन्त्रालय चर्चामा छ, त्योभन्दा अगाडि पनि गृह मन्त्रालय चर्चामै थियो, विवादमै थियो, विभिन्न काण्डहरू आयो नि अघिल्लोपल्ट पनि होइन।
विवाद भनौँ न, अझ आए।
भनिसकेपछि चाहिँ अब
अघिल्लो पटक आएको विवादको निरूपण त एक हिसाबले निरूपण भने मैले, रविजी त तपाईँको चाहिँ नि थुनुवामा हुनुहुन्छ, अब त्यो अदालतले
उहाँ जानु भएको छ, त्योभन्दा अगाडि पनि थियो। गृह मन्त्रालयले जुन विभिन्न काण्डमा एरेस्ट गर्यो, पक्राउ गर्यो, विभिन्न कुरा आयो नि त त्यो बेला पनि
अहिलेको गृहमन्त्रीको चाहिँ नि उहाँले एक किसिमको सञ्जीवनी बुटी धारण गर्नुभएको छ, पाउनुभयो भनौँ न, किनभने रासोपा नारा लगाइरहेछ, हिजोबाट सदन चाहिँ नि अब खुल्ला भएको छ, भाषण गर्ने नारा लाउने सँगसँगै चलिराखेको छ। उहाँले चाहिँ नि त्यो पुनर्जीवन प्राप्त गर्नुभयो।
होइन। यस्तो कुरा हो, कुनै पनि प्रश्न उठेपछि चाहिँ त्यसले चाहिँ सही निरूपण, त्यसको सही निरूपण चाहिँ हुन सक्नुपर्छ, त्यसलाई हामीले सफलता मान्नुपर्छ अथवा मान्न सकिन्छ त्यसलाई।
यो गृहमा
जस्तो कि गृहमन्त्रीको बारेमा प्रश्न उठ्यो होइन, भिजिट भिसा प्रकरणमा चाहिँ एकजना कर्मचारी समाइए, उनले चाहिँ नि भनौँ न गृहमन्त्रीको सचिवालय पनि संलग्न छ भने उनले भने होइन। भनिसकेपछि यो विषय के हो भनेर सनसनी फैलियो, प्रश्न उठ्यो, कतिपय नेताहरूले राजीनामै माग्नुभयो होइन, जनमानसले पनि एक प्रकारले भन्यो राजीनामा दिएको भए हुन्थ्यो भन्यो होइन।
हो।
यद्यपि चाहिँ सरकारमा सहभागी भएका दलहरूले चाहिँ होइन राजीनामा दिनु पर्दैन भन्ने कुराहरू गरिसकेपछि अब उहाँले राजीनामा नदिनुमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी, एमाले लगायतका दलको जिम्मा भयो,
अब गृहमन्त्रीको मतलब गृहमन्त्रीको कोर्टबाट बल चाहिँ नि बाहिर गयो,
गृहमन्त्रीको भएन। अब किनभने उहाँलाई चाहिँ अब जीवनदान नभनौँ उहाँलाई होइन, उहाँलाई चाहिँ त्यो पदमा बसिरहने नैतिक चाहिँ नि बल प्रदान गर्यो कसले भन्दा पार्टीको निर्णयले, अभयदान भनौँ न।
अभयदान भनौँ न।
अब नेपाली कङ्ग्रेसले पनि र एमाले पनि दुई ठुला घटकले अथवा संसदको बहुमतले भनौँ न,
तर मलाई एउटा कुरा यहाँनिर बुझ्न मन लागेको, एउटा कोही व्यक्तिले स्वेच्छाले म राजीनामा दिन्छु भन्दाखेरि त पाउँछ होला नि त, उसको त्यति त नैतिक अधिकार होला नि।
बिल्कुल पाउँछ। त्यस्तो भएको छ नि त। तिनै प्रसङ्गहरू चाहिँ बार बार अहिले उठ्ने गरेका छन् नि, स्वयं उहाँले पनि उठाउनु भएको हो नि त।
अहिलेको गृहमन्त्रीले चाहिँ नि राजीनामा दिन्छु भन्दाखेरि यहाँहरूको सभापतिले अथवा चाहिँ हाम्रो प्रधानमन्त्रीले पर्दैन पर्दैन भन्ने भरा उहाँको रोकिन्छ
मिल्दैन, रोक्न मिल्दैन। र राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने कुरा चाहिँ जुन विषय उठ्यो नि, जुन आरोप उहाँलाई लाग्यो नि, त्यो विषयको निराकरण के भयो त?
यो भिजिट भिसाको
त्यसमा निर्भर हुनु पर्थ्यो कि।
त्यो
जस्तो कि उहाँलाई आरोप लाग्यो, आरोप त लाग्यो होइन, आरोप लागिसकेपछि के भयो? रामशरण महतजीले के गर्नुभयो होइन, विदेशी ब्याङ्कमा पैसा जम्मा गरेको आरोप लाग्दा छोडिदिनु भयो। 16 सालमै गणेश मान्जीले छोडिदिनु भयो। यस्ता उदाहरणहरू त छन् नि। एमालेको गोकुल बाँसकोटाले छोडिदिनु भयो, अर्को शेरबहादुर तामाङले छोडिदिनु भयो। पछिल्ला उदाहरणहरू त प्रशस्त छन् नि त।
छन्।
भनेपछि उहाँले छोडिदिए भए के हुन्थ्यो? सबभन्दा राम्रो हुन्थ्यो।
मतलब उहाँले छोड्न चाहँदाखेरि पनि छोड्न नसक्नु भएको हो कि उहाँको भित्र मनदेखि नै देखावटी कुरा मात्र हो छोड्छु भन्ने चाहिँ?
अब होइन, मान्छे उहाँ व्यक्ति हाम्रो अध्ययनका आधारमा छोड्न पनि सक्ने मान्छे जस्तो लाग्थ्यो हामीलाई, हामीले बुझेको चाहिँ होइन। उहाँको आनी बानी आचरण व्यवहार सबै हेर्दाखेरि ल मेरो बारेमा प्रश्न उठ्यो, ल छानबिन गर्नुहोस् भन्ने खालको मान्छे भन्ने हामीलाई लागेको थियो। अब पार्टीले के भनिदियो, प्रधानमन्त्रीले पनि र पार्टीले के भनिदियो, अहिले छोड्नु पर्दैन भनिदियो। अब उहाँले छोड्न खोज्दा खोज्दै उहाँले छोड्न नपाउनु भएको हो कि अथवा उहाँ नछोड्न खोज्दै हुनुहुन्थ्यो, पार्टीले बल प्रदान गरेको हो कि?
उहाँले हो कि उहाँले छोडेको भए के हुन्थ्यो,
छोडेको भए त राम्रो हुन्थ्यो।
नछोड्दा के भयो?
नछोड्दा यो चाहिँ मुद्दा चाहिँ वास्तवमा चाहिँ नेपाली राजनीतिमा चाहिँ प्रश्न उठ्ने, तर त्यसलाई बलपूर्वक, जस्तो रविजीको पालामा पनि छानबिन समिति नभन्ने अनि भन्ने स्थितितर्फ गइसकेको थियो, पछि बन्यो नि।
हो
त्यस्तै यो पनि के हो भने नछोड्दाखेरि चाहिँ यो कस्तो छ भने धेरै संवेदनशील चाहिँ भएको छ यो एक प्रकारको विषय, र जनभावना पनि के छ भने होइन यस्ता कुरा आउँदा चाहिँ छानबिन हुनुपर्छ र त्यसले चाहिँ निकास पाउनुपर्छ भन्ने नै जनताको चाहिँ भावना बुझिन्छ।
विषय विषय
यो चाहिँ नजिर चाहिँ एक प्रकारले यो नजिर चाहिँ एक प्रकारले भोलि चाहिँ एउटा चाहिँ नकारात्मक बस्ने भयो नजिर।
मतलब पोलिटिकल्ली उहाँलाई चाहिँ ब्लेम लाग्ने भयो र उहाँ यसबाट यो आरोपबाट मुक्त हुनको लागि चाहिँ कठिन हुने भयो रमेश लेखक चाहिँ।
होइन, यस्ता कुराहरूमा चाहिँ स्वयं राजनीति गर्ने व्यक्तिले पनि राजनीतिक दलले पनि चाहिँ नि सहज बाटो अपनाउनुपर्छ यस्तो कुरामा चाहिँ।
यसमा प्रवेश गर्नुभयो प्रचण्डजी र नेकपा माओवादी केन्द्र, जसले के भनिरहेको थियो भने राजीनामा दिनुपर्छ गृहमन्त्रीजीले भनिराखेको थियो र अचानक उसले दुई बुँदे सहमति गरेको छ र त्यो बडा एक किसिमको भेग प्रकृतिको सहमति छ। यहाँले पनि पढिहाल्नुभयो, मैले पनि पढेँ। त्यो कुनै अब गरिनेछ, गर्न सहयोग गरिनेछ आदि इत्यादि यस्ता टाइपका चाहिँ पछि हटेकै हो।
पछि हटेकै हो, पछि हटेकै हो।
यसो हेर्दा पछि हटेको जस्तो, तर अघि हामीले चर्चा गरेको जस्तो चुनावको गठबन्धनको हिसाबले अब स्वाभाविक म्यान्डेट प्राप्त गठबन्धन हो हामी भनेर प्रचण्डजी नेपाली कङ्ग्रेससँग इङ्गेज हुनको लागि यसरी प्रवेश गर्नुभएको भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, त्यो एउटा बाटो उहाँले एउटा ढोका खोल्या पनि हो। जस्तो कि विगतमा पहिलोपल्ट गठबन्धन छोडेर उहाँ एमालेसँग जानुभयो, प्रधानमन्त्री बन्नुभयो, त्यसपछि राष्ट्रपतिको निर्वाचन भयो। निर्वाचनमा चाहिँ उहाँले चाहिँ राष्ट्रपतिलाई जिताउनलाई मद्दत गर्नुभयो नेपाली कङ्ग्रेसको उम्मेदवारलाई। त्यसपछि चाहिँ बाटो खुल्यो नि त, यता फर्किनलाई बाटो खुल्यो, त्यसपछि फेरि यताबाट पनि प्रधानमन्त्री बन्नुभयो। त्यसै गरी अहिले यो प्रकरणमा चाहिँ उहाँले गृहमन्त्रीको राजीनामाको मागको विषयबाट आफूलाई पछाडि हटाएर, होइन, माग छोडेर उहाँले एउटा ढोका खोल्या पनि हुनसक्छ।
होइन, घटनाक्रमले लगभग त्यो देखाए,
हो, बिल्कुल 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 हो। तर यति मात्रैले चाहिँ सबै कुरा सहज भयो भन्ने कुरा छैन।
मतलब एउटा इन्ट्रेन्स भनौँ न, प्रवेशद्वार चाहिँ नि हुन सक्ने
हो, एउटा खिड्की, एउटा हिन्दीमा भन्छ खिड्की, के एउटा खिड्की चाहिँ उहाँले खुल्ला गर्नुभयो
खिड्की होइन खुल्ला गर्नुभयो। यो यत्तिकै प्रचण्डजी ब्याक हुनुभएको त होइन होला।
भने उहाँले सबै ढोका खुल्ला राख्नु भएको छ, होइन, त्यसमध्येको यो ढोका पनि खुल्यो।
प्रचण्डजीलाई तपाईँले हेर्दाखेरि, अब तपाईँ पनि त आउटसाइडर हो नि त, नेपाली कङ्ग्रेसभित्रको आउटसाइडर हो नि त, तपाईँले हेर्दाखेरि चाहिँ नि प्रचण्डजी सरकारमा जानको लागि कति किटकिटिनु भएको छ?
हजुर, आउटसाइडर, यस हो।
यो शब्द मैले किटकिटिनु भन्ने प्रयोग गरेँ, एकदम हुन्छ नि भित्रदेखि हिरिक्क हुने क्या।
होइन, उहाँलाई छटपटी छ सत्ताबाट गठबन्धन बनाउँदा र हिजो चाहिँ तत्काल काङ्ग्रेसले प्रधानमन्त्री स्वीकार नगर्दाखेरि जुन तनाव र छटपटी थियो, होइन, त्यसलाई मलमपट्टि उहाँले एमालेसँग समझदारी गरेर समीकरण बनाएर मलमपट्टि लगाउनु भएको थियो। राष्ट्रपतिलाई मत हालेर रामचन्द्र पौडेललाई मतदान गरेर उहाँ प्रधानमन्त्रीको निरन्तरता उहाँले प्राप्त गर्नुभयो काङ्ग्रेसको समर्थनमा। त्यसपछि उहाँ हट्नुभयो है, फेरि चाहिँ नि उहाँ उता फर्किनुभयो, उता फेरि फर्किनुभयो नि त। त्यसपछि उहाँले चाहिँ सत्ताबाट हट्नु पर्यो र सत्ताबाट हट्दाखेरिको छटपट्टि देखिन्छ र बोलीमा कन्सिस्टेन्सी देखिँदैन, होइन, अडानमा दृढता देखिँदैन, होइन, अब बोलीमा पनि एकरूपता देखिँदैन।
देखिँदैन। हिजो सदन अवरुद्ध गर्नुभयो, अहिले के भन्दै हुनुहुन्छ भने होइन यो गर्दाखेरि चाहिँ दुई तिनवटा विधेयकहरू जो अति महत्त्वपूर्ण थिए तिनलाई पास गराउनको लागि कठिन हुन्छ भन्न थाल्नु भएको छ।
फेरि यो अडानबाट पछि हटेको विषयलाई विषयान्तर गरे हो, होइन, त्यो एउटा तर्कको बर्को हो। त्यो तर्क भन्ने कि कुतर्क भन्ने
कुतर्क भन्ने त्यसलाई। यो सरकारको सङ्कटको बारेमा चर्चा गर्दै हामी यहाँ आइपुगेका थियौँ। त्यसमा एउटा सङ्कट चाहिँ नि तपाईँहरूको अभिव्यक्ति, मैले तपाईँहरू भने यसमा चाहिँ नि डाक्टर शेखर कोइराला, सुनिल शर्मा, अब तपाईँको पनि नाम लिउँ, तपाईँहरूको यो तर्कले चाहिँ नि एमालेसँगको गठबन्धनमा चाहिँ नि एउटा सङ्कट ल्याउनको लागि कति भूमिका खेल्छ?
होइन, यसलाई सहजीकरण गर्नुपर्छ भन्ने हो। अब शेखर दाईको कुरा मैले बेला बेला सुन्छु, त्यो बेला पनि कतिपय यी कुराहरू उठ्दाखेरि चाहिँ एमालेसँगको समीकरण स्वाभाविक होइन, यो होइन है, यो समीकरण हाम्रा लागि चाहिँ उपयुक्त होइन। हामी निर्वाचनका निकटतम प्रतिद्वन्द्वी प्रतिस्पर्धी हौँ, होइन, र दुई ठुला दल, एउटाले चाहिँ वाचडगको रूपमा चाहिँ मुख्य प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नै पर्छ। अब एमाले समीकरण निर्माण गरेर हामीलाई बाहिर राख्छ बेग्लै कुरा हो, दोस्रो पार्टीले कोसिस गर्न सक्छ। दोस्रो पार्टी पहिलो पार्टीको नेतृत्व आउँछ भने आउँछ भने स्वाभाविक हो, होइन। अब हामी दुइटैको हुँदैन भने तेस्रो चौथो पार्टीलाई, सानो पार्टीलाई पनि प्रधानमन्त्री मान्ने कुराहरू कतिपय अब संसदीय अभ्यासमा देखिएका छन्, संसारभरि देखिएका छन्, छरछिमेकमा देखिएका छन्, त्यो बाटो पनि उपयुक्त हो। तर एमालेसँग मिलेर जाँदाखेरि चाहिँ नि यदि काङ्ग्रेसको नेतृत्वमा हुँदैन भने चाहिँ त्यो नेचुरल देखिँदैन, होइन, स्वाभाविक देखिँदैन भन्ने कुरा।
मतलब तपाईँहरूको भनाइले पनि एमालेसँगको गठबन्धन चाहिँ ब्रेक गर्नको लागि भूमिका खेल्दैछ भन्ने कुरा त मान्नुहुन्छ?
र यो कुरा त्यो बेला पनि मैले एक दुईवटा कार्यक्रम बोल्दाखेरि के उहाँसँगैको कार्यक्रममा पनि यो कुरा
ए त्यसले पनि त गुरु घिमिरेहरू चाहिँ चाहँदैनन् गठबन्धन गर्न भन्ने त अर्थ लाग्यो,
बिल्कुल। र अब हामीले गऱ्यौँ होइन, उहाँले बोलेको कुरा यसमा म जोड्छु। अब उहाँले बोलेको कुरा चाहिँ यो सरकार प्रभावकारी होस् भन्ने उद्देश्यले उहाँले बोल्नुभयो, बोल्न थाल्नुभयो, ब्रेक गर्ने उद्देश्यले उहाँले बोल्न थाल्नुभएको थिएन।
ब्रेक गर्नको लागि होइन।
त्यो बेला जब प्रारम्भ गर्नुभयो नि 6 महिनासम्म त उहाँले साथ समर्थनै दिनुभयो नि त।
अहिले चाहिँ नि
किनभने प्रदेश नम्बर 1 कोशीमा होइन त्यो चाहिँ एउटा अभ्यास भयो नि त होइन। त्यो अभ्यास हुँदाखेरि त एमाले समर्थन गरेर हाम्रा केही सांसदहरू सहितको समर्थनमा सरकार बनाएको थियो नि त।
बन्यो,
कोशी उहाँले प्रारम्भ त उहाँले गर्नुभएको थियो, एमालेसँगको सहकार्यको प्रारम्भ त होइन जुनसुकै धारा प्रयोग गरेर भए पनि होइन, संविधानको जुनसुकै विकल्प टेकेर भए पनि उहाँले प्रयास सुरु गर्नुभएको थियो। अब यहाँ पनि यो प्रयोग पनि ठिकै हुन्छ कि राजनीतिक स्थिरताका लागि भन्ने कुराको त उहाँले नै प्रस्ताव एक प्रकारले गर्नुभएको थियो। तर यसको अर्थ यो थिएन कि एमालेकै नेतृत्वमा जानुपर्छ भन्ने चाहिँ थिएन। फेरि त्यो बेलामा
एमालेसँग मिल्ने भन्ने चाहिँ थियो, तर
थियो। सभापतिज्यूलाई उहाँले बारम्बार मेरो सूचना अनुसार चाहिँ तपाईँको नेतृत्वमा एमाले सहितको सरकार बनाउँदा हुन्छ कि, यो अस्थिरता रोक्न सकिन्छ कि भन्ने कुरा उहाँले भनेको मैले सुनेको छु। हामीसँग कुरा गर्दा पनि त्यही कुरा भन्नुभएको थियो।
यसको मतलब चाहिँ शेरबहादुर देउवा आफ्नै नेतृत्वमा सरकार निर्माण गर्नको लागि असक्षम हुनुभयो।
वास्तवमा त्यो चाहिँ एउटा विडम्बना नै भयो कि जस्तो कि यो पार्लियामेन्टमा त हामी सबभन्दा लार्जेस्ट पार्टी हो नि त, के यो 5 वर्ष अब हाम्रो नेतृत्वमा सरकार नबन्ने हो त? अनि कस्तो संसद बनाएछौँ हामीले? नेपाली कङ्ग्रेसको नेतृत्वमा 5 वर्ष अब यो गठबन्धन टुट्यो मानौँ, यो गठबन्धन टुटेर प्रचण्डजीले फेरि एमालेसँग गठबन्धन बनाउनु भयो, आफू बन्नुभयो या केपी ओलीजीलाई समर्थन गर्नुभयो र बाँकी अवधि चलाउने भन्नुभयो भने के हुन्छ त?
काङ्ग्रेस फेरि विपक्षमा
काङ्ग्रेस फेरि विपक्षमा भनेपछि सबैभन्दा ठुलो पार्टी भएर निर्वाचनमा गठबन्धन मार्फत सबभन्दा ठुलो पार्टी भएर चुनावी गठबन्धन मार्फत अनि 5 वर्ष सरकारको नेतृत्व गर्न नपाउनु भने त यो के हो त? नेपालको संसदीय इतिहासमा त योभन्दा ठुलो विडम्बना त अर्को हुँदैन।
भनेपछि पहिलो पार्टी हुनु भने त बडा सङ्कटको विषय भयो, तेस्रो पार्टी भयो बरु फाइदा रहेछ।
अवसर चाहिँ यो एउटा परिपक्व संसदीय अभ्यास यदि भएका मुलुकहरू हुन्थे भने नेपालमा पनि के भन्छ लामो संसदीय अभ्यास भएको भए यस्तो चाहिँ खालको चाहिँ सरकारहरू बन्दैन थियो।
यो अहिले अब केपी ओलीले भन्नुभएको जस्तो 83 सालको मध्यतिर चाहिँ नि किस्तीमा राखेर शेरबहादुर देउवालाई म प्रधानमन्त्री दिन्छु, मैले दिनुपर्ने भन्दा एक हप्ता अगाडि दिन्छु उहाँले भन्नुभएको थियो छ नि होइन। तपाईँले अघि थोरै शङ्का प्रकट गर्नुभयो, विभिन्न कोणबाट भनाइहरू केही आइराखेका छन्, कोही मानिसहरूले यहीँ आएर पनि भनिराख्नु भएको छ कि देउवा प्रधानमन्त्री हुने सम्भावना चाहिँ अत्यन्तै कम छ भनेर। एउटा त केपी ओलीको पार्ट यहाँले शङ्का गरेको पार्ट भयो, दोस्रो चाहिँ नेपाली कङ्ग्रेसभित्रकै आन्तरिक कचिङ्गलको पार्ट, संसदीय दलको नेता परिवर्तन गरेर देउवाको विकल्पमा अर्को खडा गरेर मानिसलाई प्रधानमन्त्री बनाइन्छ भनेर यसमा अभ्यास पनि भएको छ।
अब यो जटिल बाटो हेर्नुहोस् होइन। अब पार्टीभित्रको चाहिँ अहिले गणितीय अवस्था, सदनको गणितीय अवस्था हेर्दा पनि उहाँ बहुमतमै हुनुहुन्छ र त्यसका निम्ति चाहिँ अभ्यास अथवा गृह कार्य भइराखेको भन्ने देखिँदैन, चर्चा भइराखेको मात्रै छ। त्यसका लागि त गृह कार्य हुनु पर्यो, छलफलहरू हुनु पर्यो सांसदहरूसँग, त्यो भएको देखिँदैन।
त्यो चाहिँ भएको छैन।
त्यसो भएको हुनाले यो जटिल बाटो हो होइन, मलाई लाग्छ। र अब ज्योतिषीको कुरा छ, 6 चोटि 7 चोटि भनेर भनेको छ होइन, त्यो आधारमा हेर्दा त ग्रह दशा ठिक छ होइन, ज्योतिषीले भनेका विगतका कुराहरू पनि पुरा भएका छन्, एक मिलेका छन् एक।
छ, ट्वाक ट्वाक मिलेका छन्।
अब त्यो कोणबाट हेरेर विश्वास गरौँ फेरि बन्नुहुन्छ होला भनेर। अब अर्को चाहिँ हाम्रो प्रतिद्वन्द्वी कस्तो छ त? हाम्रो प्रतिद्वन्द्वी कुन पार्टी हो? नेकपा एमाले हो। नेकपा एमाले आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ सम्पूर्ण हिसाबले बलियो बनाउन खोज्ला त? सम्पूर्ण हिसाबले बलियो बनाउन उसले खोज्दैन। त्यो पनि निर्वाचनको मुखमा, निर्वाचन गराउने सरकारको प्रधानमन्त्री। अब नेपालको इतिहासै त्यस्तो छ, एउटा खिलराज रेग्मी मात्रै हो चाहिँ गैर राजनीतिक चाहिँ व्यक्ति जसले 70 सालको दोस्रो संविधान सभाको निर्वाचन गराउनु भयो भनेर हेर्ने हो भने काङ्ग्रेसकै हातमा आउने होला। निर्वाचन, हरेक निर्वाचन काङ्ग्रेसकै नेतृत्वमा 15 सालदेखि हुँदै आएको छ।
होइन? अब होइन, अहिले बढ्दै गरेको खटपट, अरू पनि दृश्य अदृश्य शक्ति केन्द्रहरूको प्रयत्न, होइन, सरकारमा बसेर काम गर्दाखेरिको देखिएको खटपट, एउटै गभर्नर नियुक्त गर्न चाहिँ कति ढिलो भयो समय।
1.5 महिना, 1.5 महिना।
अब संवैधानिक नियुक्तिको समय आउँदैछ, अब आइजिपी बनाउने समय आउँदैछ, राजनीतिक नियुक्तिका कुरा, त्यसमा संवैधानिक नियुक्ति पनि पर्छ, त्यतिखेर फेरि खटपट हुन थाल्यो भने के होला? एउटा गभर्नर नियुक्तिले झन्डै झन्डै सरकार ढल्ला ढल्ला जस्तो भइसकेको थियो, अब अरू संवैधानिक नियुक्तिको कुरा आउँदाखेरि चाहिँ के होला त? त्यसैले शङ्का छ, शङ्का बिल्कुल छ। र शेरबहादुर दाईको विश्वास, केपी ओलीजीका प्रतिको विश्वास एकदमै चाहिँ एकदमै गहिरो विश्वास। र केपी ओलीजीले बारम्बार चाहिँ म बुझाउँछु बुझाउँछु, अब बुझाउने कुरा किन भनिराख्नु, जति बुझाउँछु भन्नुहुन्छ त्यति शङ्का बढ्छ।
ए
बुझाउँछु बुझाउँछु किन भन्नु त, पछि बुझाए भइगयो अहिले किन भन्नु पर्यो, होइन? त्यसो भएको हुनाले कतिपय कुरा एउटा व्यक्ति विशेषले पनि हामीले अरू क्षेत्र गैर राजनीतिक क्षेत्रमा पनि हेऱ्यौँ भने म गर्छु म गर्छु भन्यो भने त्यहाँ शङ्का उत्पन्न हुन्छ, गर्दैन कि भन्ने शङ्का उत्पन्न, होइन?
यो मान्छेले गर्दैन कि?
त्यसो भएको हुनाले राजनीति हो यो, छलछाम हुन्छ यहाँ, अनेक किसिमका षड्यन्त्र हुन्छन् यहाँ, होइन? भोलि चाहिँ केपी ओलीजीको मनमा लोभ जाग्यो, होइन, मनमा लोभ जाग्यो कि प्रधानमन्त्री भएर म निर्वाचन गराउँछु, गैर काङ्ग्रेसी प्रधानमन्त्रीले निर्वाचन गराएकै छैन नेपालको इतिहासमा। त्यही अघि मैले भने खिलराज रेग्मीलाई अब्बा छोड्ने हो भनेपछि म निर्वाचन गराउँछु, एमालेलाई बहुमत दिलाउँछु अथवा ठुलो कम्युनिस्ट पार्टी बनाउँछु, शक्ति केन्द्रहरूमा लागिराखेका छन्, त्यो लोभ जाग्यो भने के हुन्छ भन्ने एउटा शङ्का मात्रै हो।
त्यो गर्दा त्यहाँनिर दुईटा त्यसो गर्ने हो भने दुईवटा त्यहाँनिर बाटाहरू छन्। एउटा चाहिँ नि कङ्ग्रेससँगको गठबन्धन तोडेर 76-3 को बाटोमा गएर पहिलो ठुलो दल बनेर सरकार निर्माण गर्ने एउटा बाटो छ।
बिल्कुल छ।
त्यो अवसर पनि त छ नि केपी ओलीलाई।
केपी ओलीलाई 76-3 मा जाँदाखेरि त उहाँ सबभन्दा ठुलो पार्टी होइन नि त, संसदको ठुलो पार्टी होइन नि, त्यो चर्चा पनि छ।
उहाँले अरू केही पार्टीहरूले जोड्न सक्नुहुन्छ नि, होइन?
उहाँले चाहिँ आफ्नो पार्टीसँग
अशोक राईको पार्टीलाई जोड्न सक्ने, अरूहरूलाई जोड्न सक्ने।
जोड्न सक्ने, अब माधव नेपाल
यो त फेरि काङ्ग्रेसको त फेरि सांसदको सङ्ख्या नि घट्या घटै छ,
घट्दैछ भनेपछि अनि माधव नेपालको दल एकीकृत समाजवादीका पनि सांसदहरूको हैसियत स्वतन्त्रै भएको हुनाले ती व्यक्तिहरू पनि समावेश गर्ने, होइन, एमालेमा ल्याउने, काङ्ग्रेसभन्दा चाहिँ नि ठुलो पार्टी बनाउने, त्यसपछि अनि काङ्ग्रेससँग बहुमत हुन नदिने, काङ्ग्रेससँगको एलायन्समा 138 पुग्न नदिने, उतापट्टि भर्सक आफै बहुमत पुर्याउने,
होइन? भन्न खोज ठुलो पार्टी बढ्ने नदिने, यो चाहिँ नि यो बाटो छ, यो एउटा सुविधा पनि छ उहाँलाई।
उहाँले कुनै कसर बाँकी राख्नुहुन्न।
दोस्रो उहाँलाई सुविधा अघि यहाँले भन्नुभयो, नेकपा हुँदाखेरि दुई पटक उहाँले संसदको विघटन गर्नुभयो।
बिल्कुलै
केपी ओलीले मैले संसदको विघटन गर्न नहुने रहेछ भनेको तपाईँले सुन्नु भएको छ अथवा क्षमा याचना गरेको
बिल्कुल सुनेको छैन। उहाँलाई लाग्दा अहिले पनि लागिरहेको छ कि मैले जे गरेँ ठिक गरेँ, संविधानमा बाटै छैन।
त्यति बेला? अहिले पनि उहाँले त्यसै गरी जिरह गरेर अर्ली इलेक्सन या मिड टर्म इलेक्सनमा धकेल्नुभयो भने
हजुर, अब बहुमत काङ्ग्रेसको नेतृत्वमा बहुमत पुग्न नदिने, होइन, बहुमत सकेसम्म आफैसँग राख्ने र अर्को विकल्प सिङ्गल लार्जेस्ट पार्टी, पार्लियामेन्टको सिङ्गल लार्जेस्ट पार्टी पनि आफू बन्ने, यी त सबै विकल्प आफैसँग राखे जस्तै भयो नि त यो, होइन? अनि दोस्रो पार्टी बनाइदिने काङ्ग्रेसलाई, उसले चाहिँ सिङ्गल लार्जेस्ट पार्टीको हैसियतमा चाहिँ नि उसले 76-3 प्रयोग गर्न नपाउने भयो, होइन? 76-2 अनुसार बहुमत पुर्याउन पनि नसक्ने भयो, बहुमत पुर्याउँदा आफै पुर्याउने, सिङ्गल लार्जेस्ट पार्टीको सुविधा प्रयोग गर्दा आफै गर्ने। अब जान्छ 76-5मा, विगतमा भएको अभ्यास जस्तै व्यक्ति, अब त्यतिखेरको कुरा एउटा अभ्यास बाँकी छ, त्यही चाहिँ धाराका कारणले केपी ओलीजीले प्रधानमन्त्री पद छोड्नु पर्यो हो, होइन?
सिङ्गल व्यक्ति बन्ने कुरा हो त्यो त हो।
जति जालझेल गरे पनि त्यो धारालाई उहाँले क्रस गर्न सक्नु भएन।
त्यसकारणले यी संसदीय र संवैधानिक लुप होल्सहरू प्रशस्त मात्रामा छन्, होइन? त्यसकारणले यहाँले अघिदेखि भनिराख्नु भएको छ कि एमाले अथवा केपी ओलीले कङ्ग्रेसलाई सरक्क किस्तीमा राखेर दिन्छ भन्ने कुरामा चाहिँ शङ्का छ भनेर तपाईँले यी तर्कहरू गरिराख्नु भएको छ।
बिल्कुलै अब त्यो छ, जनमानसमा आएका कुराहरू हुन्,
जनमानसमा अर्को एउटा कुरा के पनि आयो भने गृहमन्त्रीको अघि हामीले चर्चा गऱ्यौँ, यही बिचमा चर्चा चाहिँ अहिले चाहिँ शेरबहादुर देउवा दम्पति र उहाँको पुत्र पनि हुनुहुन्छ। यो कुराले पनि त नेपाली कङ्ग्रेसको साख त गिरिराखेको छ, त्यसमा प्रमाण कति पुगेको छ, प्रक्रिया कति मिलेको छ, त्यो एउटा अलग्गै बहसको पक्ष बाँकी नै छ, तर त्यसले साख त गिरेको छ नि कङ्ग्रेसको पनि।
होइन? अब यी विषयहरू जति पनि आउँछन् नि दुई तरिकाले आउँछन्। एउटा चाहिँ नेपाललाई हल्लै हल्लाको देश पनि भनिन्छ, होइन? निराधार विषयलाई पनि दोहोऱ्याइ तेह्रै भनिदिने र हो कि झैँ पारिदिने, भ्रममा पार्ने र एक प्रकारको गोएबल्सको प्रचार शैली भनिन्छ यसलाई, एक त्यसरी पनि भएको हुनसक्छ। अब अर्को के हो भने संलग्नता भएर पनि चाहिँ यो हल्ला चलेको हुनसक्छ, यो कुराहरू आएको हुनसक्छ। यसमा चाहिँ के हुन्छ भने प्रश्न उठाउने पक्ष होइन, कुनै संस्थाले उठायो, कुनै जिम्मेवार व्यक्तिले उठायो भने प्रश्न उठाउनेले त्यसलाई पुष्टि गर्न सक्नु पर्यो, प्रमाणित गर्न सक्नु पर्यो।
कुनै व्यक्तिले
जो माथि प्रश्न उठ्यो उसले पनि आफूलाई खुला राखिदिनु पर्यो, होइन? ल म माथि प्रश्न उठायो, यसलाई प्रमाणित गर, होइन? ल अध्ययन गर नि त, अध्ययन गर, भएको कुरा यो होइन, यो गलत कुरा हो, म माथि लगाएको आरोप गलत हो, तर पुष्टि गर्न सक्छौ भने गर ल भने सरक्क उनीहरूलाई चाहिँ धेरै वाद विवाद नगरिकन, धेरै जुवारी नखेलिकन, यहाँ कसैले हो भन्ने, कसैले होइन भन्ने, होइन?
अथवा भएको कुरा यो हो, बाँकी कुरा के छ तपाईँहरू अध्ययन गर्नुहोस्
कसैले गरेकै हो, खाएकै हो, भ्रष्टाचारमा डुबेकै हो भनिदिन्छ कसैले।
भनिदिन्छ,
त्यसमा दुईटा कुरा छ, डुबेर पनि भन्छ, पूर्वाग्रह राखेर पनि भन्छ।
भन्छ।
अनि जो स्वयं जो आरोप खेपिराखेको छ उसले ऊ डुबिया हुन्छ, संलग्न हुन्छ र पनि होइन भन्छ, ऊ संलग्नै हुँदैन, ऊ चोखो छ, अब होइन कि होइन भन्छ। फेरि त्यसमा चाहिँ हो कि होइन छानबिन गर न त, अध्ययन गर, मेरो विषयमा अध्ययन गर भनिदिनुपर्छ कि यस्तो यस्तो कुरामा।
अथवा राज्यका यत्र निकायहरू छन्,
यत्र निकाय छन् त, म त एउटा अधना एउटा राज्यको अगाडि म के हुँ र? म अमुक पदमा भए पनि राज्यको अगाडि त म केही होइन। ए बाबा अध्ययन गर नि त, प्रमाणित गर न त, म अवरोध गर्दिनँ।
भनिदिए भयो त्यो त, त्यो पनि भन्दैन फेरि।
हो, अब सक्नेले त पदै छोडिदिनुपर्छ।
यो मतलब तपाईँ लाञ्छनाबाट मुक्त हुनु पर्यो,
बिल्कुल बिल्कुल लान्छना मुक्त हुनु पर्यो।
मुक्त हुनु पर्यो नि त।
लान्छना मुक्त भएपछि जनताले विश्वास गर्छ।
मलाई एउटा कुरा लागेको चाहिँ अचेल अस्ति गगनजीले पनि बोलेको सुन्दै थिएँ मैले, तपाईँहरूको महामन्त्रीले, यी तिनवटा नेताहरूले छाडिदिने हो भने आधा मानिसहरू चाहिँ तपाईँको आधा नेपाली चाहिँ नि खुसी हुन्थे, दीपावली गर्थे भनेर। तपाईँलाई पनि यस्तो लाग्छ?
यस्तो कुरा हो, तिनजना नेताहरूको दुई थरी मूल्याङ्कन छ। एउटा मूल्याङ्कन सकारात्मक पनि छ। त्यो सकारात्मक मूल्याङ्कन के हो भने उहाँहरूले नेपाली राजनीतिमा लामो समय उहाँहरूले बिताउनु भएको छ, राष्ट्रलाई योगदान पुर्याउनु भएको छ उहाँहरूको समयमा।
उहाँहरूको समयमा।
त्यो एङ्गलबाट हेर्दा उहाँहरूको एउटा सम्मानित स्थान छ। पार्टीको नेतृत्व गर्नुभएको छ, राज्यको नेतृत्व गर्नुभएको छ, सके जति काम गर्नुभएको छ। अर्को कुरा के छ भने उहाँ 48 सालदेखि अथवा चाहिँ नि माओवादी केन्द्र पार्टी खुला भएपछि, खुला राजनीतिमा आएपछि नेतृत्वमा हुनुहुन्छ, पार्टीको नेतृत्वमा पनि हुनुहुन्छ, राज्यको नेतृत्वमा पनि हुनुहुन्छ। जस्तो चाहिँ केपी ओलीजी 51 सालमा गृहमन्त्री बन्नुभयो, 48 सालमा शेरबहादुर दाई बन्नुभयो, होइन? त्यस यता त उहाँहरू पछाडि फर्किनु भएको छैन, निरन्तर हुनुहुन्छ। प्रचण्डजी पार्टी अध्यक्ष भएदेखि कहिले तल ओर्लिनु भएको छैन, सायद पहिला महामन्त्री बन्नुभयो क्यारे, महासचिव बन्नुभयो क्यारे, त्यसपछि निरन्तर पार्टी अध्यक्ष हुँदै आजसम्म आउनुभएको छ।
महामन्त्री।
भनेपछि मुलुकमा चमत्कार त भएको छैन, होइन? राजनीतिक परिवर्तनपछि, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको प्राप्तिपछि त यो समय त विकास र समृद्धिको समय हो नि त, विकासको युग हो नि यो त, आर्थिक चाहिँ क्रान्तिको युग हो नि त, होइन? र हाम्रो समुन्नतिको युग हो नि त यो। देशलाई विकासको गतिमा चाहिँ एकदमै अगाडि बढाउने चाहिँ विकासको बाटोमा अगाडि बढाउने समय हो नि त यो, कालखण्ड हो नि त। यसमा चाहिँ के प्रगति गर्नुभयो त उहाँहरूले भन्दा प्रगति सन्तोषजनक छैन, निराशाजनक छ। त्यसैले अब उहाँहरूको भोग पुग्यो, उहाँहरूले जे जति गर्नुभयो गर्नुभयो, अब अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र चाहिँ उहाँहरूले चाहिँ कार्यकारी भूमिकाबाट आफूलाई अलग राख्नुपर्छ भन्ने जुन तर्क छ, त्यसले चाहिँ वास्तवमा उहाँले अघि प्रश्न उठाउनुभयो, गगनजीले भन्नुभयो नि, वास्तवमा त्यसमा तर्क छ, त्यसमा तर्क छ।
हो,
यो नेताहरूले चाहिँ अवकाश लिइदिए, यी नेताहरूले चाहिँ छोडिदिए, अर्को नयाँ नेता आउँदा केही गर्थ्यो कि, होइन? यी नेता त हामीले भोगिसक्यौँ, मन्त्रीको रूपमा भोगिसक्यौँ, पार्टी विशेषको नेतृत्वको स्थानमा बसेको व्यक्तिको रूपमा भोगिसक्यौँ, प्रधानमन्त्रीको रूपमा भोगिसक्यौँ, सरकारका मन्त्रीहरूको रूपमा हामी भोगिसक्यौँ।
भोगिसक्यौँ।
त्यसैले अब यी व्यक्तिहरूको सट्टा, यी नेताहरूको सट्टा चाहिँ अर्को व्यक्ति आयो, अर्को नेता आयो भने चाहिँ केही गर्थ्यो कि, नयाँप्रतिको आशा हो त्यो।
त्यो चाहिँ नि हरदम रहिरहन्छ र हुनु पनि पर्छ होइन। जस्तो अहिलेकै मन्त्री परिषदमा पनि नि एक दुई चारजना मान्छेहरू त चेन्ज गरिदियो हुन्थ्यो, नेपाली कङ्ग्रेस पनि के हेरेर आयो होला भन्छ नि होइन, नाजायज कुरा, मतलब सेट परिवर्तन गरिदिए हुन्छ भन्ने चाहिँ तपाईँलाई पनि लाग्छ।
बिल्कुल हो, त्यो नाजायज कुरा होइन त्यो, नाजायज कुरा होइन त्यो, बिल्कुल होइन। यस्तो हो नि त, लक्षण त 6 महिनामा देखिन्छ, 1 वर्षमा देखिन्छ, केही पनि लक्षणै छैन परिवर्तनको, अथवा उपलब्धि केही पनि दिन सक्छ भन्ने कुराको सङ्केत पनि छैन, सूचकाङ्कहरूले त्यो देखाउँदैनन्, होइन? यो कार्य अवधिमा चाहिँ कुनै गुणात्मक परिवर्तन भयो भन्ने कुराको अनुभूति दिँदैनन्, दिन सक्दैनन् भने के गर्ने त?
हिजो कोलमानलाई 0 अङ्क दिने सरकारको पनि त प्रगति त 2, 3, 5 त हुनुपर्छ नि त होइन?
बिल्कुल हुनुपर्छ।
ऊ पनि जिरोमै बसेपछि त
उसको पनि प्रगति छैन, उसको पनि उपलब्धि शून्य छ, दिन बित्या बितै छन्।
उसको पनि
खालि लामो अवधि टिकिराख्नु मात्रै सरकारले दिने उपलब्धि हो भने भन्नु केही पनि छैन। अब के देखिन्छ भने यदि यो समझदारी कायम रहिराख्यो भने चाहिँ नि यो अहिलेको अवधि गुज्रने र फेरि नयाँ नेतृत्वले सरकारको जिम्मेदारी लिने अनि संसदीय कार्यकाल सकिने, त्यसभन्दा त केही नहुने।
लिने त्यो त खोजेको होइन नि हामीले त रिजल्ट खोजेको।
त्यो खोजे होइन। यो आवधिक चाहिँ के हो भने मूल्याङ्कन गर्दाखेरि त्यो परिदृश्य देखिन्छ।
सरकारको सन्दर्भमा यो हो, पार्टीको सन्दर्भमा पनि अघि हामीले युवाको जुन कुरा गऱ्यौँ, यो पुरानो पुस्ताले विश्राम लिँदै अभिभावकीय जिम्मेवारी लिएर त्यसपछि नेतृत्व हस्तान्तरण या नयाँ नेतृत्व आउने वातावरण खुला गरिदियो भने हुन्थ्यो भनेर। यहाँनिर एउटा कुरा जस्तै नेपाली कङ्ग्रेसमै थोरै चर्चा गर्ने हो भने नेपाली कङ्ग्रेसले एउटा अभ्यास त गर्यो नि त होइन, उपसभापतिसम्म महामन्त्रीसम्म पनि त युवाहरू त पायो नि त, यो पार्टीले पाएन र।
बिल्कुल है।
सभापति एकजना चाहिँ ल त्यो वयोवृद्ध अथवा त्यो उमेर पाएको उमेरको मान्छे हुनुभयो, बाँकी सबै त युवा युवा भएकै हुनुहुन्छ। के परिवर्तन भयो त नेपाली कङ्ग्रेसमा?
हो अब
तपाईँको पार्टी जब परिवर्तन हुँदैन, सुधारको सङ्केत पार्टीमा दिँदैन भने त्यही पार्टीले नै त हो भोलि सरकार सञ्चालन गर्ने, त के देखिन्छ त्यसमा?
होइन, अब यो त वास्तवमा यो कुरा उठाउँदाखेरि साथीहरूको चित्त दुख्छ होइन। नेपाली कङ्ग्रेसमा खास गरिकन प्रश्न उठाउन पाइन्छ भन्ने कुरा नेतागणहरूबाटै आइरहेको छ, तर प्रश्न उठाउँदाखेरि चाहिँ नि मन पर्न छाडेको छ अहिले साथीहरूलाई। र यो 13औँदेखि 14औँसम्मको कार्यकालमा भएका उपलब्धिहरू र 14औँदेखि अब 15औँतर्फ हामी जाँदैछौँ का बिचमा भएका कार्यकाल के अरे उपलब्धिहरूको हामीले तुलनात्मक विवेचना गर्दाखेरि लगभग लगभग 14औँ यता कुनै पनि क्षेत्र सुधार भएको देखिँदैन। हेर्नुहोस् है, पार्टीको आन्तरिक जीवनमा सुधार छैन, पार्टी सञ्चालनको कार्यशैलीमा सुधार छैन, होइन, निर्णय प्रक्रियामा सुधार छैन, अवसरको वितरणमा सुधार छैन, भातृ संस्थाको व्यवस्थापनमा सुधार छैन, विधानको पालनामा सुधार छैन, सरकारको कार्य सम्पादनमा र सेवा प्रवाहमा सुधार छैन, कुनै पनि कुरामा सुधार छैन होइन। हेर्दाखेरि यथास्थितिमै पार्टी चलिराखेको छ। त्यसले प्रश्न के उठाएको छ भने पुराना नेता र नयाँ नेतामा के त तात्विक अन्तर, नयाँले चाहिँ के गरे त, ल पुरानाले गरेनौँ भन्ने प्रश्न उठायौँ। हामीले चाहिँ नेतृत्व हस्तान्तरणको, पुस्तान्तरणको, त्यसपछिको रूपान्तरणको होइन चाहिँ एकता उत्साह र रूपान्तरण भन्ने त हाम्रो त उत्साह एकता रूपान्तरण अथवा एकता उत्साह रूपान्तरण भन्ने हाम्रो 14औं महाधिवेशनको नारा नै हो। एकता पनि छैन अहिले पार्टीभित्र नेताहरूको एकता देखिन्छ, पटक्कै देखिँदैन, अनेकता छ, आफ्नो आफ्नो डम्फु सबै बजाइराख्नु भएको छ होइन। महाधिवेशन अन्यलतर्फ अगाडि बढेको छ, कहिले हुन्छ भनेर होइन। केही साथीहरू चाहिँ हुन्छ हुन्छ भनिराख्नु भएको छ होइन। एउटा एकता पनि देखिँदैन, यो अनेकताको प्रमाण यही हो। उत्साह पनि छैन पार्टीका साथीहरूमा। ओहो राम्रो भयो, सरकारले पनि राम्रो गर्यो, पार्टीका नेताहरू एकताबद्ध भएर काम गर्दै हुनुहुन्छ, क्रियाशील नवीकरण उत्साहजनक छ, नयाँ पार्टी सदस्य हुन चाहनेहरूको लर्को छ, पङ्क्तिबद्ध भएर हामी क्रियाशील सदस्य हुन्छौँ भनेर चाहिँ नि एकदम ओहिरो लागेको छ, त्यो पनि देखिँदैन। भातृ संस्थाहरूको अधिवेशन समय समय भइराखेको छ, त्यो पनि देखिँदैन। कुनै पनि प्रकारको उत्साह देखिँदैन। अनि एकता पनि छैन, उत्साह पनि छैन भने रूपान्तरण कसरी हुन्छ? रूपान्तरण त छँदै छैन। यो प्रश्न आजको मूल प्रश्न हो। तथापि पनि लामो समय नेतृत्वमा बसिरहेको चाहिँ होइन पात्रले चाहिँ बिदा लिइदिएर अर्को व्यक्ति आउँदा अब उसले करिश्मा देखाउँथ्यो कि त?
मतलब
मूल पात्र नबन्या हुनाले
मूल पात्र भनेको सभापति परिवर्तन नभएकै कारणले उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय समितिका सदस्यहरूले काम गर्न नपाउनु भएको हो त।
होइन उहाँहरूको भूमिका यान्त्रिक छ। हेर्नुहोस् है, यान्त्रिक उपसभापति अथवा महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरूको भूमिका चाहिँ ठुलो सङ्ख्यामा युवा जमात छ होइन। वास्तवमा पार्टीले जे भन्यो त्यही गर्न सक्ने अवस्था छ। युवा ऊर्जा छ, युवा भने त ऊर्जा पनि हो, क्षमता पनि हो, एक प्रकारको चाहिँ नयाँ आत्मविश्वास पनि हो होइन, नयाँ गति पनि हो। यी सबै कुरा हो नि त युवा पुस्ता भने।
युवा भने त हो।
युवा भने त उमेर मात्रै होइन नि, काम पनि हो, परिणाम पनि हो, उमेर मात्रै होइन। उसले अवलम्बन गर्ने चाहिँ नीति, उसको चाहिँ क्रियाकलाप र उसले दिने उपलब्धि पनि हो नि। यी कुराहरू अहिले उत्साहजनक छैनन्, बिल्कुलै छैन। त्यसैले तपाईँले गर्नुभएको प्रश्न कहाँनिर चाहिँ नि सही छ भने अब यी युवाहरू चाहिँ नि छन् पार्टीको पदाधिकारीको रूपबाट, नेताको रूपबाट, यिनले के दिए त उपलब्धि, अनि यिन चाहिँ नि मूल नेतृत्वमा पुग्दा के गर्लान् त भन्ने प्रश्न अहिले सँगै छ, उठ्या छ।
त्यो 14 महाधिवेशन हुँदाखेरि जब गगन र विश्व महामन्त्रीको रूपमा जित्नुभयो उहाँहरूले, मान्छेलाई एउटा उत्साह थियो कङ्ग्रेस पार्टीभन्दा बाहिरको मानिसमा, ओहो नेपाली कङ्ग्रेसमा यस्तो जाज्वल्यमान युवाहरू आयो, अब यो पार्टी एउटा पूर्वतिर अर्को पश्चिमतिर जान्छ र यो पार्टी जगजगाउँछ भनेर। तर त्यो त्यसरी जगजगाउन चाहिँ सकेन। कारण किन? फेरि भनौँ भने हिँडी पनि राख्नु भएको छ उहाँहरू, कोही हिमाल चढ्न जानुभएको छ, कोही चाहिँ तपाईँको चाहिँ नि पूर्व पश्चिम यात्रामा हुनुहुन्छ, तर तपाईँले भने जस्तो त्यस्तरी फेरि परिणाम पनि दिन सकेका छैन।
अब नारा मात्रै होइन कि होइन, घर परिवारसँगै बसेर चाहिँ राम्रा राम्रा योजना बनाउने, त्यसलाई फलीभूत बनाउन काम नगर्ने हो भने होइन, त्यो नाराको अर्थ हुँदैन, त्यो घरको प्रगति हुँदैन। त्यस्तै कुरा के भयो भने सिद्धान्त त हाम्रा साथीहरूले राम्रा स्लोगनहरू बनाउनु भयो, निर्माण गर्नुभयो, तर त्यसलाई चाहिँ परिणाममा पुर्याउने चाहिँ उहाँहरूको प्रयत्न चाहिँ कमजोर देखियो, त्यो बाटो हिँड्नु भएन कि। त्यसैले के हो भने चाहिँ कुनै संस्था अगाडि बढ्नलाई राम्रो नारा निर्माण गरेर मात्रै हुँदैन, त्यसलाई सफलीभूत बनाउनलाई अथवा त्यसलाई सार्थक बनाउन तदनुसारको चाहिँ नि एउटा वर्किङ एउटा ग्रुप, काम गर्ने एउटा समूह, त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ हासिल गर्ने समयावधि कति समयभित्र त्यो हासिल गर्ने। जस्तो कि भातृ संस्था हामी समय बढाएका बढाइछौँ, 6 महिनामा महाधिवेशन गर्ने भन्यौँ, अर्को 6 महिना थप्यौँ, अर्को 6 महिना थप्यौँ, कतिवटा 6 महिना थप्दैछौँ, तर थपिएको 6 महिनामा कामै हुँदैन,
महाधिवेशन नगर्ने, समय मात्र लम्ब्याउने,
समय मात्रै लम्ब्याउने र ती भातृ संस्थाहरूलाई बोलाएर यति महिनाभित्र चाहिँ तपाईँहरूले महाधिवेशन सम्पन्न गर्न तपाईँहरूका निम्ति यो कार्ययोजना हो, यो कार्ययोजना अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् भनेर त पार्टी नेतृत्वले त भनिदिनुपर्छ नि।
मतलब
त्यो काम भएन बिल्कुलै।
काम गर्ने शैली चाहिँ नि 13औं महाधिवेशनबाट निर्वाचित त्यो बुढो पुस्ता र 14औंबाट निर्वाचित युवा र बुढो पुस्ताको सङ्गम भनौँ न मा अन्तर आएन।
एउटा र अर्को कुरा, शेरबहादुर दाईहरूको जो जेनेरेसन छ र अरू पनि केही सिनियर मोस्ट नेताहरू हुनुहुन्छ, उहाँसँगै लडेको प्रतिस्पर्धी शेखर दाईदेखि उपसभापति पूर्णबहादुर दाईसम्म अथवा पुराना भनिएका प्रतिस्पर्धा गरेका प्रकाशमान सिंह, विमलेन्द्र निधि, अघिल्लोमा प्रतिस्पर्धा गरेको कृष्ण सिटौला, महामन्त्री भएको शशाङ्क कोइराला, उहाँहरूको दायित्व के हो भन्दा यति ठुलो सङ्ख्यामा युवा पुस्ता छ, केन्द्रीय सदस्यदेखि लिएर लगभग लगभग अहिले हामीले हेर्दाखेरि अध्ययन गर्दा त केही सीमित मलाई लाग्छ 20% जति सिनियर नेताहरू हुनुहुन्छ धेरै भोटो फटाउनु भएको, अरू चाहिँ हामी र हामीभन्दा मुनिको पुस्ता आइसक्यो 80%, 80%। त्यसमा त कुरा के हो भने मार्गदर्शन पुराना नेताहरूले नयाँ पुस्तालाई जो प्रभावकारी मार्गदर्शन दिनुपर्थ्यो, गर्न सक्नुपर्थ्यो, त्यो पनि गर्न सक्नुभएको छैन। वास्तवमा परम्परागत गुटबन्दी कायम राख्नुभएको छ, आफ्नो नजिक ल्याउने, आफ्नो चाहिँ नि गुटगत स्वार्थ अनुसार चाहिँ उपयोग गर्ने, है तदनुसार हिँड्नका लागि चाहिँ नि उसलाई चाहिँ नि हिँडाउनका लागि कोसिस गर्ने र आफ्नो गुटलाई चाहिँ भरण पोषण गर्ने काम बाहेक चाहिँ नि पुराना नेताहरूको पनि चाहिँ नि नयाँ पुस्तालाई उनीहरूको क्षमतालाई, उनीहरूको ऊर्जालाई, उनीहरूको योग्यतालाई समुचित रूपबाट परिचालन गर्ने, सङ्गठित रूपबाट र संस्थागत रूपबाट परिचालन गर्ने काम पुराना नेताहरूले पनि गर्नुभएको छैन। त्यसो भएको हुनाले अब कार्यकारी भूमिकामा भएको व्यक्तिले आफै गर्नु पर्थ्यो, विधानले अधिकार दिएको छ होइन, काम कर्तव्य र अधिकार छ, त्यसलाई उहाँले कति उपयोग गर्नुभयो त भन्दा त्यसमा पनि उदासीनता देखिन्छ होइन।
दिएको छ,
परिणाम नआइकन चाहिँ कसैले बोलेर मात्रै, कसैले नारा लगाएर मात्रै म यो गर्छु म ऊ गर्छु भनेर कसैले भन्छ भने त्यो कुरा चाहिँ अर्थपूर्ण हुँदैन, त्यो कुराको चाहिँ कुनै सार्थकता रहँदैन,
मतलब त्यसले कुनै अर्थ दिँदैन।
अब दिँदै दिँदैन नि।
अब अर्थ नदिने कुरा गरेर ऊ मोही पारेर घिउ नहालाए जस्तो मात्र।
नौनी आउँदै निस्किँदैन भने जतिपल्ट मदानी चाहिँ नि ताने पनि, जतिपल्ट मदानी घुमाए पनि होइन, यदि नौनी चाहिँ हामीले चाहिँ पाउँदैनौँ, निस्किँदैन भने के अर्थ हुन्छ?
यहाँलाई धेरै धेरै यहाँलाई धेरै धेरै धन्यवाद।
शक्तिको खर्च मात्रै भयो नि त। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गुरु घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।